बधाई। यस्तै जनताले खोजेको यस्तै मान्छे है, जनताले जनताको साथ खोजेको नखसोस्।
ल अत्यन्त ल ल खुसी लाग्यो, खुसी लाग्यो।
यो 5 वर्ष मात्रै होइन, त्योभन्दा मास्तिर पनि परिवर्तन गर्न आवश्यक छ।
हुन्छ, त्यो गर्ने हो।
धेरै खुसी लागेको छ। अनि म चाहिँ विशेष साझा प्रकाशनसँग जोडिएको काम अनि आएको शाखा त उहाँ शाखा प्रमुख हो निर्मला, उहाँ चाहिँ साइकोलोजिस्ट हो, सँगै मेरो बहिनी पनि यता आउँदा पूर्वतिर आउँदाखेरि सँगै लिएर आएको।
हजुर।
उहाँ भाइ, उहाँको चाहिँ कुन नगरपालिका भन्नु इटरी, उहाँहरू दुवैजना शान्तिनगरको यहाँको उहाँ भाइहरूको साथ लिएर युवाहरू लिएर गयो भने पक्कै भेट हुन्छ भनेर आएको।
चिने।
युवाहरूले पक्कै जहाँ भए पनि पहाडको टुप्पोमा हो भने भेटाउँछ भनेर आएको होइन। भेटघाट भयो, एकदम खुसी लाग्यो। अनि पहिले चाहिँ नगरपालिकाबाट यस्तो यस्तो भएको थियो कि सहयोग गरेको छ त्यो खोलाको किनारमा रिटेनिङ बनाएर अनि बनाइदिनु भएको छ।
हजुर, यहाँ
त्यो रिटेनिङ चाहिँ तल अलिकति मर्मत गर्नुपर्ने छ। इन्जिनियर साहबले इस्टिमेट पनि गर्नुभएको छ कि अघिल्लो कार्यकालमा। यो एउटा चाहिँ तपाईँ बताउनु।
कहाँनिर हो यो? ए त्यता हुन्छ।
आज चाहिँ मैले त्यहाँ लैजान नै विचार गरेको थिएँ, अब यहाँ यत्रो छोडेर म कसरी लिएर जाउँ, अफिसमै बोलाउन खोजेको थिएँ मैले होइन, त्यहाँ देखिन्छ पनि आँखाले।
ए साझा प्रकाशन, ए त्यहाँनिर त्यो उसमा अगाडि। आज फेरि हाम्रो के अरे सार्वजनिक बिदा भइदियो, नत्र त म अफिसमै हुन्थेँ 2 बजीसम्म चाहिँ।
हजुर। अनि सकेसम्म 11 बजीभित्र पुग्छु भनेको कहाँ अब झापाबाट आउने नन स्टप भनेको हुन्छ, स्टपै स्टप हुन्छ।
त्यही त भने जस्तो हो।
यो मैले प्रदान गरेँ।
हस्
अनि अलिकति मर्मत गर्नुपर्ने छ जस्तामाथि चाहिँ यो यहाँकै जनताले बनाएको है त्यो साझा जग्गा पनि उपलब्ध गराएको, भवन पनि बनाइदिएको।
हजुर, हुन्छ, ठिक छ। यहाँ अब तपाईँ त बाहिरबाट आउनु भएको जस्तो लाग्यो, यहाँ स्थानीय चाहिँ तपाईँ हुनुहुन्छ।
उहाँ म बेला बेला फोन गर्छु, फोन पनि गर्दिनँ, एसएमएस गर्छु,
ठिक छ, तपाईँले यो मैले यहाँ यो हेरेँ, यो चाहिँ एकचोटि तपाईँले नै लिएर अब यहाँ त यो मैले अब जङ्गलमा कता के होला होइन, यो ठिक छ, यो मैले बुझेँ।
जानकारी मात्रै।
यो लिएर चाहिँ हाम्रो के अरे अफिसमा आउनुहोस् न है, के गर्नु
हजुर हजुर, एकदम खुसी लाग्यो, कामको बिचमा हुनुहुन्छ
हुन्छ। यी हामी त यसो पो गर्छौँ हेर्नु नि, यो पाइप जोड्यो तान्यो हाहारा हो गर्यो।
एकदम खुसी रमाइलो नि, खुसी लाग्यो, एकदम भेट्न मन थियो, जित्ने बित्तिकै भेट्ने मन थियो, फेरि बिना काम अनावश्यक खर्च गरेर आउने कुरा पनि भएन नि होइन।
हजुर, हो, अरूको आशा हेरेर पनि नहुने रहेछ कि। हजुर, भएन।
म साहित्यसँग जोडिएको मान्छे, सानो काम धेरै जसो हामी भलन्टियर काम नै गर्छौँ होइन।
हजुर,
अब कोही कसैले ल यो काम चलाइदिनुहोस् तपाईँहरू, यो विषयमा जान्ने हुनुहुन्छ भन्यो भने चाहिँ हामीले अब संस्थागत रूपमा सपोर्ट खोज्छौँ, व्यक्तिगत रूपमा हामी गर्दैनौँ। समाजले खोजेको कुरा रूपान्तरण हो, तर तपाईँसँग खुसी छन् है सबै मान्छे, म मात्रै होइन।
म त यी यस्तै
एकदम खुसी लाग्यो त्यो प्रचार प्रसार साइकल लिएर माइकिङ गरेर हिँडेको हेरेको एकदम खुसी लाग्यो।
काम गराएको गराएकै। हाम्रो त काम त यो पछाडि फेरि उता फ्याक्ट्रीको लागि ढुङ्गा बोक्नु गइहाल्नु पर्यो, लाइन लागेर बस्यो।
हजुर एकदम ठिक छ, एकदम खुसी लागेको छ। भेट पनि भयो।
तपाईँले जे गरिरहनु भएको छ यो चाहिँ निरन्तर रहिरहोस् कि यसो भयो भने पब्लिकले मन पराउँछन् अझ।
हामी आउँछौँ। खोजेको परिवर्तन हो कि जनतासँगको साथ पनि खोजेको हो।
त्यही हो। अनि यो परिवर्तन चाहिँ अफिसमा बसिराखेर नआउने रहेछ।
एकदम
यो प्रदेश सरकारले बनाइदिन्छ, केन्द्र सरकारले बनाइदिन्छ भन्दा त यो त जुनी जाने रहेछ।
पहिले जनश्रमदान भनेर लिन्थे नि, पब्लिकको पार्टिसिपेसन हुन्थ्यो नि, अहिले कहाँ गयो, हरायो नि।
हुन्थ्यो, त्यो कहाँ गयो? हरायो। अब त्यसलाई फेरि पुनर्जागरण गराइदियो।
एकदम खुसी लाग्यो, धेरै धेरै डिस्टर्ब नगरौँ।
ल हुन्छ, हुन्छ, यो कुराको लागि हुन्छ।
एकदम खुसी लाग्यो, फेरि हात मिलाऊ, शुभ रहोस्, कार्यकाल सफल रहोस्, मुलुकभरिको नमन।
हस्, तपाईँहरूको हुन्छ, हुन्छ। तपाईँ
महिला सुरक्षा त धेरै अर्गनाइज त्यो नभए हाम्रो परिचय भेटघाट भइहाल्यो नि होइन।
भइहाल्यो।
साझा प्रकाशनै ठुलो कुरा हो है।
त्यही हो, साहित्यको सिलवाडा मलाई मनपर्ने कुरा पनि हो त्यो।
हजुरको साहित्य, कविता, कथा के छ आओस्, हामी साझा प्रकाशन है।
हुन्छ हुन्छ हुन्छ, हस्, हुन्छ, लु त है त, ल हुन्छ, हस्, हुन्छ हजुर, हस्।
भेटघाट पो खुसी लाग्यो एकदम। हस् बिदा,
अरू यस्तै ठाउँमा भेट्ने के गर्नु।
फेरि कार्यालयमा भेटौँला अर्कोपल्ट।
ल ल हुन्छ।
यो पनि कार्यालय हो नि त, जनप्रतिनिधिको कार्यालय।
हाम्रो म्याम आउनु नि होइन, म्याम आएर त्यो मलाई यो स्मरण गराउनु कि के गर्नुपर्ने
तपाईँहरू सबैले उहाँको कार्यकाल चाहिँ सफल बनाउने कुरा चाहिँ तपाईँहरूको हातमा पनि छ।
ल
तपाईँहरूले जति उहाँलाई घोच्नुहुन्छ नि त्यति उहाँ ऊर्जाशील हुनुहुन्छ, व्यक्तित्व नै त्यस्तो छ।
मिडियाको हातमा कुरा त्यस्तो ल।
तपाईँहरूको हातमा छ है सबै कुरा, यहाँको जनताको हातमा छ।
लु त है त, ल हजुर, म यता एकछिन त्यहाँ।
हस् हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको हुनु?
म काठमाडौँ साझा प्रकाशनको बोर्ड अफ डाइरेक्टर हो।
हजुर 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 हजुर
यहाँ हाम्रो कार्यालय छ। यहाँ धरानकै जनताले जग्गा खोजेर धरानकै नगरपालिकाले निर्माण गरिदिएको महेन्द्र क्याम्पसको अगाडि अपोजिट साइडमा त्यो भवन चाहिँ अहिले मर्मत गर्नुपर्ने छ।
हजुर हजुर
रिटेनिङ चाहिँ अलिकति बाढीले पोहोर साल परार सालको बाढीले धक्का मक्का गरेर भवनै जाने अवस्थामा थियो। नगरपालिकाले नै त्यो रिटेनिङ वाल उठाइदिएको छ, किनभने त्यो यो त यो ठाउँकै हो नि त।
हजुर हजुर हो, सबैको हो।
त्यसैले अहिले पनि उहाँ निर्वाचित भएर आएपछि अगाडि नै आउनु मन थियो, तर विभिन्न कारणले टाढा भयो नि त केन्द्रबाट।
हजुर हजुर
उहाँहरूलाई जानुहोस् भनेको फेरि एक्कासी अब जाउँ नजाउँ, केन्द्रको साथीभाइ कोही आइदियो भने हुन्थ्यो भने जस्तो सजिलो भनेर उहाँहरूले ठान्नु भएको भएर आज बिदै भए पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ भेट्न आउँछु भनेर मैले हिजो फोन गरेको थिएँ।
अलि सजिलो हुन्छ भन्ने। हजुर
अस्ति गरेँ, म काममा हुन्छु भन्नु, जहाँ हुनुहुन्छ म त्यहीँ आउँछु, किनभने हाम्रो कामसँग जोडिएको काम हो।
हजुर हजुर हो, कामसँग जोडेकोले।
तपाईँ काम गर्ने मान्छे हो, जहाँ पनि तपाईँले भेटिदिनुहुन्छ भन्ने भनेको थिएँ।
आज कस्तो अवस्थामा भेट्नुभयो?
त्यसै गरी भेट्न दिनुभयो, काममै भेट्न पाइयो होइन, एकदम खुसी लाग्यो।
हजुर हजुर,
काममै भेट्न पाइयो नि त। जनप्रतिनिधि भनेको जनतासँग जोडिनुपर्छ, उहाँ जनतासँग जोडिएकै अवस्थामा भेट्न पाएँ, खुसी लाग्यो मलाई पनि।
पक्कै पनि भर्खरै मेयर साहबलाई भेटिसक्नु भएको छ होइन?
हजुर,
यहाँ के के भइरहेको छ, के देख्नुभयो हजुरले?
अब मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको प्रचार प्रसारको बेला अलिअलि युट्युबबाट, सामाजिक सञ्जालहरूबाट, पत्र पत्रिकाबाट अलिअलि कुराकानी देखिएको थियो। पछि उहाँले जित्नुभयो, जितेपछि म जनताको कामसँग जोडिन्छु भन्नुभयो र लगातार जोडी पनि रहनुभएको छ। त्यो भएर एकदम खुसी लाग्छ। मुलुकले खोजेको जनप्रतिनिधि यस्तै हो। दलले यो कुरा सिक्नुपर्छ है, दलले यो कुरा सिक्नुपर्छ।
हो हो
दलसँग जनताले यही कुरा खोजेको थियो, तर दलले गर्न जानेन। स्वतन्त्र आए, स्वतन्त्रले ढङ्ग पुर्याए, स्वतन्त्रहरू अगाडि बढे। यसमा त म त खुसी छु।
दलहरूलाई अब अलिकति सचेत सचिने
यो परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन भएर हुँदैन, यो परिवर्तन भयो भने सबै कुरा परिवर्तन हुन्छ।
सबै परिवर्तन हुन्छ।
हो, मस्तिष्क परिवर्तनको वाहक हो। शिक्षाले मात्रै परिवर्तन हुँदैन, व्यवहारले परिवर्तन देखाउनुपर्छ। नियम कानुन कागजमा राख्नका लागि होइन, व्यवहारमा प्रयोग गर्नलाई हो नि।
हो।
त्यो चाहिँ उहाँले चाहिँ गरिदिनु भयो, मेयर साहबले गरिदिनु भयो, एकदम खुसी लाग्यो।
अलिकति दलीय हिसाबमा चाहिँ उथल पुथल ल्याएको हो भन्न मिल्छ?
दलले सोच्ने ठाउँमा पुर्याएको छ, दलहरूले पुनर्विचार गर्नुपर्छ।
पुर्याएको छ, त्यो बाध्यात्मक परिस्थितिमा पुर्याएकै छ।
छ छ छ छ यो एउटा धेरै कारण मध्येको एउटा प्रमुख कारण, तात्कालीन कारण भन्छन् नि, हो।
हजुर
ऐतिहासिक रूपमा हेर्ने हो भने यो तात्कालीन कारणको रूपमा अहिले प्रदेश र सङ्घीय चुनावका लागि मसला बनेको छ।
हजुर, मसला बनाएको छ पक्कै।
हजुर,
अब चाहिँ के गरिदियोस् जस्तो तपाईँलाई लाग्छ त उहाँले अझै?
दलहरूले उहाँले गरेको जस्तो काम गर्नु पर्यो, उहाँले अझ माथि उठेर काम गर्नु पर्यो, किनभने उहाँ त नायक भइसक्नुभयो नि।
हजुर हजुर
एक्टिङ गर्ने एक्टरको खाँचो थियो, एक्टिङ गरेर उहाँले देखाउँदै हुनुहुन्छ।
हजुर
अझै कार्यकालमा कस्ता कस्ता एक्टिङ गर्नुहुन्छ होइन, त्यो एक्टिङले दलले सिक्नुपर्ने स्थिति बन्यो।
हजुर
अहिले त व्यक्तिबाट दलले सिक्नुपर्ने अवस्था बन्यो, दलहरूबाट व्यक्तिले सिक्नु पर्थ्यो, यहाँ उल्टो भयो,
हजुर
जस्तो उल्टो भइदियो यहाँ।
उल्टो भयो, उल्टो भयो। कहिलेकाहीँ नागरिकको भूमिका पनि प्रमुख हुन्छ भन्ने कुरा चाहिँ उहाँ मेयर साहबले देखाउनु भएको छ, त्यसमा खुसी छौँ हामी।
हजुर। जस्तो खोला खोल्सीको मेयर भनेर चाहिँ धरानको मेयर भनेर चिनिन्थ्यो होइन, आज आएर तपाईँले प्रत्यक्ष रूपमा खोला खोल्सी अथवा यो जङ्गलमै भेटाउनु भयो।
हजुर, जनता खोला खोल्सीमा त हुन्छ, जनता जहाँ हुन्छ जनप्रतिनिधि त्यहाँ हुनुपर्छ। मैले बुझेको त्यति हो। म साझा प्रकाशनको निर्वाचित सञ्चालक हो, त्यसैले मेयरलाई खोज्दै यही जङ्गलमा आएँ नि।
हो हो
म चाहिँ मनोनित गरेको भए आउँदिनँ थिएँ, सुख सुविधा खोज्थेँ, गाडी खोज्थेँ होइन, त्यसमा हिँड्थेँ होला।
हो हो
म निर्वाचित अंशियारहरूले निर्वाचित गरेको म त्यहाँको जनप्रतिनिधि हो नि त, त्यही भएर मैले जङ्गलमै खोज्दै आएँ।
जस्तो उहाँको हुलिया चाहिँ कस्तो भेट्नुभयो तपाईँले? उहाँको हुन्छ नि,
उहाँको नागरिकको जस्तो गेटअप छ त्यस्तै गेटअपमा हुनुहुन्छ, नागरिकको बोलीचाली जस्तो छ त्यस्तै बोलीचाली छ, नागरिकको काम जस्तो छ त्यस्तै उहाँको काम देखेँ मैले।
हजुर,
नर्मल।
सामान्य जीवन, सरल जीवन, सरल।
हो, अरूलाई त अब हामीलाई त भेट्नलाई कुर्सीमै पुग्नु पर्थ्यो होइन, उहाँलाई चाहिँ अब यसरी खोला खोल्सीमा
हजुर।
लेयर लेयर हुन्छ नि।
भेट्दाखेरि होइन।
तर मलाई चाहिँ हर्कले फोन उठाउँदैनन्, हर्कसँग सम्पर्क हुँदैन, यस्तो यस्तो मिडियामा पढाएको थिएँ कि। मैले पहिलोपटक झापाको राजगढबाट उहाँलाई कल गरेँ, फर्स्ट कल नै उठ्यो।
हजुर
दोस्रो कल म भोलि आउँदैछु भनेर हिजो गरेँ, त्यो पनि उठ्यो।
हजुर,
आज अघि गरेँ, म त खत्री धारामा छु, यहाँ भिडभाडमा छु, पाइप तान्दैछु भन्नुभयो, म त्यहीँ आउँछु भने हस् भन्नुभयो। 3 पटक फोन गरेको, 3 पटक डेट भयो, हजुर उठाउनु भयो।
तिनैपल्ट उठाउनु भयो उहाँले। हजुर
त्यसैले मान्छेहरूले कागले कान लग्यो भन्दा पहिले आफ्नो कानलाई छाम्नुपर्छ, प्रयत्न गर्नुपर्छ, व्यवहारमा हेर्नुपर्छ।
हजुर।
त्यो व्यवहारमा हेर्दा चाहिँ मैले अरूले भनेको भन्दा फरक, मेरो उहाँसँग केही नाता छैन।
हो।
बिचरा मेरो फोनै नयाँ, उहाँले हेर्दाखेरि मेरो नाम पनि छैन, नम्बर पनि नयाँ छ, तर पनि उठ्यो।
एउटा तपाईँको
मेरो लागि उहाँ उदाहरणीय पात्र हुनुभयो।
हस् हस्, thank you, thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, बोल्ने मौका दिनुभयो।
हस्।
हस् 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 हस्।
हस्।